वचनको भागमा हामी जानेछौँ। अनि हामी पहिलो कोरिन्थी 9:24-27 सम्म हामी सबैजनाको निम्ति म पढी सुनाउनेछौँ। म आशा गर्दछु हामीले वचन पहिलो कोरिन्थी 9:24-27 तपाईँले पढ्दै सक्नुभएको छ भनी आशा गर्दै हामी पढिनेछौँ। के तिमीलाई थाहा छैन, दौडमा दौड्ने सबै दौडिन्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयम हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दौडिँदिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोरता साथ सघाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। आमेन। यो परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हुन त अघि वचनको निम्ति प्रार्थना गरिसकेको छ, तैपनि म छोटो प्रार्थना गर्न चाहन्छु। हालेलुया। स्वर्गमा विराजमान हुने पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। यो समय तपाईँ हाम्रो साथमा हुनुहोस्। साँच्चै नै तपाईँको उपस्थितिले आज हामीलाई भर्नुभएको छ। आराधनामा जुन भेटीहरू हामीले हृदयको भेटीहरू चढाएका छौँ, त्यसबाट तपाईँ महिमित हुनुभएको छ भनी विश्वास गर्दछौँ। अनि यो वचनको भागमा पनि तपाईँ हुनुहोस् परमेश्वर, ताकि परमेश्वर वचन स्वयं तपाईँ मद्वारा बोल्नुभएको होस् र सुन्ने हरेकको हृदयमा यो वचन गाडिएको होस् परमेश्वर। अनि वचनमा हृदयमा राख्ने होइन, तर वचन अनुसार जिउनको निम्ति, वचनलाई प्रभुजी राम्रोसँग केलाउनको निम्ति आज तपाईँले हामीलाई अगुवाई गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। तपाईँको उपस्थितिले भर्नुहोस्। यो समय तपाईँको हातमा सुम्पदछौँ, यो वचनको भागलाई तपाईँको हातमा सुम्पदछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। यो हामी 2025 सालको म हामी सबैजनालाई शुभकामना दिन चाहँदछौँ। हामी 2025 साल जनवरीको पहिलो महिनातिर छौँ। अनि गत हप्ता पनि हामीले यो उत्साह र यो वर्षमा अगाडि बढ्नुपर्छ भन्ने वचनहरू हामीले सुन्यौँ र मैले अस्ति छोटो भेटीको भागमा पनि बोल्न पाएँ कि आज हामी चाहिँ के त विगतका दिनलाई हेरेर अनि आशिषलाई गनेर अनि आशिष गर्न गर्न छक्क पर्नेछ भन्ने भजनहरू आज स्मरण गर्छ भने ती आशिषलाई हेर्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ। कारण अनि विगतमा परमेश्वर उहाँ हाम्रो साथमा हुनुहुन्थ्यो, अहिले उहाँ हाम्रो साथमा हुनुहुन्छ र भविष्यमा पनि उहाँ हाम्रो साथमा हुनेछ। आमेन। त्यही भएर कारणले गर्दा ख्रीष्टमा हामी लक्ष्य राखेर चाहिँ अगाडि बढ्नुपर्छ अथवा ख्रीष्टमा लक्ष्य राखेर हामी दौडिनुपर्छ। हामीले पावलले यहाँ चाहिँ दौडुन है, विशेष गरी दौडको कुरा गरेको छ। अनि त्यही भएर कारणले गर्दा आजको शीर्षक, वचन शीर्षक त्यही राख्छ, ख्रीष्टमा लक्ष्य राखेर अगाडि दौड्नु पर्दछ। आज तपाईँको जीवनको उद्देश्य के हो? है, आज मानिसको जीवनको उद्देश्य के हो त? यो वेस्टर्न सर्कैजम भन्ने एउटा किताबमा अथवा के लेखेको छ भन्दा चाहिँ आज मानिसको उद्देश्य चाहिँ परमेश्वरलाई महिमा दिनु र उहाँमा नै रमाउनु हो। आज मानिस जातिको उद्देश्य चाहिँ के हो त भन्दाखेरि चाहिँ परमेश्वरलाई महिमा दिनु र उहाँमा नै रमाउनु हो। पहिलो कोरिन्थी 10:31 है, म हामी सबैजनाको निम्ति पढिदिँदैछु। पहिलो कोरिन्थी 10:31 मा यस्तै लेखेको छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। आमेन। आज मानिस जातिको प्रमुख उद्देश्य चाहिँ के त परमेश्वरको महिमाको निम्ति भनेको छ। अनि यूहन्ना 17:22 मा हामी हेर्छौँ भने चाहिँ के त ममा रमाऊ भनेको छ। आज हामी प्रभुका जन चाहिँ के त कसमा रमाउने, केमा रमाउने हो त भन्दाखेरि चाहिँ परमेश्वरमा रमाउनु पर्दछ। पावलले पनि घरिघरि भन्दछ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। आज मानिस जीवनको उद्देश्य परमेश्वरले किन हामीलाई बनाउनु भयो त भन्दाखेरि चाहिँ उहाँको महिमाको निम्ति नै उहाँले बनाउनु भएको छ। यदि हामी उत्पत्ति 1:23देखि 26देखि 28मा हेर्छौँ भने यहाँ मानिस जातिलाई बनाउँदाखेरि उहाँले के भन्नुभयो? उत्पत्ति 1:26मा र 26 र 26देखि 28सम्म पढिदिनेछु। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशु र जमिनमा चहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरेर उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन। जब परमेश्वरले मानिस जातिलाई बनाउनु भयो तब चाहिँ के को निम्ति त भन्दाखेरि विभिन्न संसारमा भएका, आकाशमा भएका, समुद्रमा भएका यावत थोकको अधिकार गर्नको निम्ति चाहिँ परमेश्वरले बनाउनु भएको छ। है, आज मानिस जातिलाई चाहिँ उहाँले चाहिँ के त यो पृथ्वीमा भएको यावत थोकलाई अधिकार गर्न। अनि हामी उत्पत्ति 2:15 हामी हेर्छौँ भने परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। हेर्नु त, परमेश्वर जब मानिस बनाउनु भयो तब त्यसपछि उहाँले चाहिँ के त अदनको बगैँचामा चाहिँ उहाँलाई मानिसहरूलाई राख्नुभयो। त्यसको के गर्नलाई त भन्दाखेरि चाहिँ हेरचाह गर्नको निम्ति, गोडगाड गर्नको निम्ति। अनि त्यसबाट चाहिँ के त परमेश्वरले आज उहाँको महिमा लिनुहुनेछ। आमेन। आज परमेश्वरले मानिस जातिको महिमा कसरी लिँदछ त? यहाँ आज कतिजनाको चाहिँ गलत बुझाइ के छ त भन्दाखेरि चाहिँ है, अब 24 घन्टा बाइबल पढ्ने, 24 घन्टा प्रार्थना गर्ने, अनि 24 घन्टा अनि परमेश्वरको महिमाको भजनहरू गाउने, अनि यो चाहिँ के त यसद्वारा चाहिँ परमेश्वरलाई महिमा हुन्छ अथवा यो चाहिँ के त परमेश्वरले चाहनुहुन्छ, यो चाहिँ मेरो यो आत्मिक जीवन हो, आत्मिक जीवनको निम्ति म 24 घन्टा है। आज कति व्यक्तिहरू मैले त्यस्तो भेटाएको छु जसले चाहिँ के त मुखमा चाहिँ एकदम सानो राम्रो काम भए पनि, ठुलो राम्रो काम भए पनि, जे भए पनि हालेलुया, परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस् भनेर हिँडिरहेका पाउँछौँ। तर अनि आज ती व्यक्तिहरूले मानिस बनाउनु भयो, उहाँले के भन्नुभयो, अब समस्त पृथ्वीका जन्तुहरू, पशुहरू, चराचुरुङ्गीहरू, माछाहरूलाई चाहिँ के त अधिकार गर, हेरविचार गर भनेर बनाउनु भयो। अनि मत्ती 5:16 एकजनाले पढिदिनुहोस्, त्यसमा पनि हामी पाउँछौँ आज कसरी परमेश्वरले हामीबाट महिमा लिनुहुन्छ त। मत्ती 5:16।
यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
आमेन। आज कसरी त भन्दा हाम्रो सुकर्मबाट, हाम्रो कामहरूद्वारा चाहिँ कि त अरूहरूले परमेश्वरको ज्योति चाहिँ हामीमा देखोस् भनेका छन्। है, आज हाम्रो लक्ष्य के हुनुपर्छ त? आज प्रभु येशू ख्रीष्टलाई प्रचार्नु, येशू ख्रीष्टका ती हरेक आज्ञाहरूलाई चाहिँ मानेर हामी जहाँ जे काम गर्दछौँ त्यसमा चाहिँ के त असल भयौँ भने मानिसहरूले तारिफ गरेछ, ओहो यो मान्छेले त एकदम असल गरिरहेका छन्, ए यो मान्छे पक्कै पनि क्रिस्चियन हुनुपर्छ है। कतिले भन्छन्, हामीलाई भनेको पनि छ, कतिले महसुस गरेको छ तपाईँ क्रिस्चियन हो, किनभने अरूमा र आज हामीमा फरक पाइरहेका छौँ, उनीहरूले हामी असल भएको उनीहरूले पाएका छौँ। अनि त्यसरी चाहिँ के त परमेश्वरको महिमा हुन गएको छ। है, आज हाम्रो जीवनबाट हामीले जे काम गर्छौँ त्यसबाट चाहिँ परमेश्वरको महिमा हुँदछ। है, आज हाम्रो आत्मिक जीवन भनेको के त व्यावहारिक जीवन। आज हाम्रो काम, है, हाम्रो परिवारमा सम्बन्ध कस्तो छ, हाम्रो बानी व्यवहार कस्तो छ, ती कुराले नै आज हाम्रो आत्मिक जीवन कस्तो छ, हामी प्रभुमा कस्तो छ भन्ने कुराहरू जनाउँदछ। है, खराब जरा छ भने, खराब वचनहरू छ भने आज फल पनि त्यस्तै आउँदछ। तर आज हामी के भन्नुहोस्, बाइबल पढ्नु, प्रार्थना गर्नु भने हाम्रो निम्ति हो। यदि हामी बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ भने आज हाम्रो जरा प्रभुमा गाडेको छ भने फल पनि असलै फल आउँदछ। अनि आज हाम्रो कामहरू पनि असलै हुँदै जाँदछ। अनि पहिलो पत्रुस 4:10देखि 11सम्म पढिदिनेछु। जसले जस्तो वरदान पाएको छ, परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएको भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले गरोस्। यस हेतुले के सबै कुरामा यीशु ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। साँच्चै आज हामी जे गर्छौँ है, अघि कोरिन्थीको पुस्तकले भनेर अहिले पनि यहाँ पत्रुसले पनि भनिरहेको छ, चाहे तिमीहरू बोलोस्, चाहे तिमीहरू सेवा गरोस्, जे गर्छौ तर परमेश्वरको महिमाको निम्ति होस् है। आज हामीले गरेका कार्यहरू चाहिँ के त परमेश्वरको महिमाको निम्ति हुन पर्दछ। अनि विशेष गरी आज हामीले असल काम गर्नु, व्यावहारिक काम गर्नु, पारिवारिक कार्यहरू, परिवारलाई राम्रोसँग प्रभुमा हुर्काउनु नै के त आज त्यसबाट परमेश्वरको महिमा हुँदछ। त्यसबाट आज होइन हामी कस्तो छौँ भन्ने थाहा हुँदछ। उहाँको वचनले भनेको छ खाँचोमा परेकाहरूलाई दिनु होइन। अनि विशेष गरी बाइबलमा दुईजना यस्तो व्यक्ति जो पहिलो गैर यहुदी होइन, जो चाहिँ यहुदी होइनन् तर तिनीहरू चाहिँ प्रभु पाएका, पहिलो व्यक्ति कर्नेलियस होइन। हामी 10:2 हेर्छौँ भने ऊ कस्तो थियो त होइन। हामी हेर्छौँ, म तपाईँ सबैजनाको निम्ति पढिदिनेछु। कर्नेलियस 10:2 यस्तो छ, तिनी ईश्वर भक्ति थिए र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदार साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। हेर्नु त, ईश्वर भक्ति व्यक्ति कस्तो थिए, कसरी उसको परिचय दिएको छ त ईश्वर भक्ति व्यक्ति भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ उदार साथ मानिसहरूलाई सहायता गर्थे, दान दिन्थे। आज कर्नेलियसको जीवनद्वारा चाहिँ के त उसलाई ईश्वर भक्तिको एउटा ट्याग भनौँ अथवा ईश्वर भक्तिको व्यक्ति जो गैर यहुदी दिएको छ। अर्को चाहिँ को छ त भन्छ लिडिया। प्रेरित 16:13देखि 15मा हेर्छौँ। यहाँ प्रेरित 16:13देखि 15मा यसो लेखेको छ, अब सबातमा सहरको ढोकाबाट बाहिर नदी किनारमा गयौँ, किनकि त्यहाँ प्रार्थना गर्ने ठाउँ छ भनी हामीले अनुमान लगाएका थियौँ। र त्यहाँ हामी बस्दै र जम्मा भएका स्त्रीहरूसँग बातचित गर्न लाग्यौँ। अनि थियातीर सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एउटी ईश्वर भक्ति स्त्रीले हाम्रो वचन सुनिन्। पावलले बोलेको कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो। यहाँ को त भन्दाखेरि चाहिँ लिडिया को थियो त? उहाँ चाहिँ उसको यहाँ पनि उसलाई के दिएको छ त एउटी ईश्वर भक्ति स्त्री भनेर चाहिँ पहिचान गरेका छन्। तर उसले चाहिँ के त दिनरात प्रभुको महिमा, दिनरात प्रभुसँग प्रार्थना है 24 घन्टा त्यो गर्छु भनेर भनेको छैनन्। ऊ को छ त भन्दाखेरि चाहिँ व्यापारी थिए। एउटा व्यवसाय गर्ने व्यक्तिलाई पनि परमेश्वरले यहाँ के वचनले के भनेको छ त ईश्वर भक्ति स्त्री भनेर चिनाएको छ। किन त भन्दाखेरि चाहिँ उसले आफ्नो व्यवसायलाई छोडेर परमेश्वरको वचन सुन्नको निम्ति त्यहाँ पावल भएको ठाउँमा आएको छ। अनि सभाघर अथवा सभा सहर सबातको दिन उसले मानेको अथवा परमेश्वरको वचनको खोजी गरेको हामी पाउन सक्छौँ है। अनि आज हामी हेर्छौँ भने विभिन्न हामी जो यहुदीमा चाहिँ हामी नुहा अनि अयुब उहाँहरूलाई पनि हेर्छौँ भने उनीहरू सोझा थिए, असल काम गर्ने अनि प्रभुको निग्राहमा धार्मिक गर्नेका भनेर चाहिँ लेखेका छन् है। नुहालाई चाहिँ के त प्रभुको अनुग्रह प्राप्त गरेको भने अयुब चाहिँ के त सोझा र धार्मिक गर्नेका। अनि उसको हामी हेर्छौँ भने उसले प्रत्येक बिहान आफ्नो छोराछोरीले पाप गरेका छ कि छैनन् अनि पाप गर्छ कि भनेर उसले बिहान प्रार्थना गर्ने गर्दछन् है। अनि मैले आज भन्नु खोजेको आज हामीलाई चाहिँ के त परमेश्वरको उद्देश्य चाहिँ के त हामी 24 घन्टा हामी हेर्छौँ भने 24 घन्टा परमेश्वरको महिमा दिनको निम्ति खटाएको त स्वर्गदूतहरू छन् है। यशैयाको 6:1-13मा हेर्छौँ भने त्यहाँ स्वर्गदूतहरूको 6वटा पखेटा भएकोले एउटा दुईटा पखेटाले मुख, दुईटा पखेटाले जिउहरू छोपेको र यो दुईटा पखेटाले उड्दै परमेश्वरको महिमा, हालेलुया, होसना, अनि पवित्र पवित्र परमेश्वर भन्दै 24 घन्टा चाहिँ कि त स्वर्गदूतहरूले चाहिँ बरु परमेश्वरको प्रशंसा गरेको हामी पाउँछौँ। अनि आज मानिस जातिकोलाई चाहिँ परमेश्वरले के को निम्ति सृष्टि गरेको त भन्दाखेरि चाहिँ काम गर्नको निम्ति नै हो। आज हामीले प्रभुमा रहेर असल काम गर्छौँ भने त्यसद्वारा परमेश्वरको महिमा हुँदछ। आमेन। हामी आउँ, हामी पहिलो कोरिन्थी 9:24मा हामी हेर्छौँ भने पावलले चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ आज क्रिस्चियन जीवनलाई चाहिँ एउटा दौडमा तुलना गरेको हामी पाउन सक्छौँ। म पढिदिनेछु 9:24, के तिमीलाई थाहा छैन दौडमा दौड्नेहरू सबै दौड्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। आज दौड्नको निम्ति आज हामीलाई चाहिँ बोलावट भएको छ। आज हामी मण्डलीमा आएर दर्शक भएर बस्नको निम्ति उहाँले हामीलाई बोलाउनु भएको होइन। आज हामी कतिपय चाहिँ त्यही भइरहेका छौँ। मण्डलीमा आउँछ अनि क्वायरको निम्ति ताली बजाएको हो कि परमेश्वरको निम्ति ताली बजाएको छुट्याउन गाह्रो छ। किनभने हामी ताली बजाउँ भन्दाखेरि मात्रै साह्रो ठुलो ठुलो ताली बज्छ, त्यसपछि फेरि सेलाउँदै गएको हुन्छौँ। आज मण्डलीमा आएर चाहिँ चुप लाएर बस्नको निम्ति परमेश्वरले बोलाउनु भएको होइन। उहाँको महिमा गर्नको निम्ति, उहाँसँग भेट गर्नको निम्ति हामी आउँछौँ। अनि हामी कसरी परमेश्वरको महिमा गर्छौँ? के उभिरहेर हो त? होइन। ताली बजाएर हुन्छ कि ठुलो स्वरले आफ्नो आवाजहरू खोलेर ती भजनहरूले आज मेरो जीवनमा यो भजनको मेल खाँदछ, आज मैले आशिष पाएको छु, आज मैले पनि यस्तै दुःख पाएँ होइन, तर परमेश्वरले ती सबै कुराहरूबाट मलाई छुटकारा दिनुभयो अनि तोडफोड गरी प्रभु मलाई चलाउनु भएको होस्। ती भजनहरू आज हाम्रो जीवनमा कति मेल खाँदछ होइन। त्यो भावनामा आएर चाहिँ हामी प्रभुमा अगाडि बढ्नको निम्ति चाहिँ यो दौड आज हामी दौडिरहेका छौँ। हामी दर्शक भएर नबसौँ है। विगतको क्रिसमसपछि हामीले युथहरूलाई पनि हामीले गिफ्ट दिएका थियौँ होइन। अनि त्यसमा मैले भनेका थिएँ आज सबै जवानहरूलाई हामी उपहार दिनको निम्ति हामी एकदम मन छ होइन, तर सबैलाई दिन सक्दैनौँ, कारण आर्थिक समस्या पनि छ। तर सबैलाई दियो भन्दाखेरि त अब मिहिनेत गर्नु र त्यत्तिकै बसिराख्नुमा के फरक आयो त होइन। ती कुरालाई मध्यनजर गरिकन आज हामीले जवानहरूलाई जो चाहिँ मण्डलीमा अगाडि बढिरहेका छ, मण्डलीका कार्यकलापहरूमा अगाडि बढिरहेका छन् अनि आज ती जवानहरूलाई चाहिँ आज हामीले चाहिँ उपहार दियौँ। अनि पावलले पनि त्यही भनिरहेका छन् है, आज इनाम प्राप्त गर्नको किसिमले चाहिँ दौड, चाहे आज हामी मण्डलीमा होस्, चाहे हामी अफिसमा किन नहोस्, चाहे हामी जुन ठाउँमै किन नहोस्, आज हामी जे काम गर्दछौँ त्यसमा इनाम प्राप्त गर्नको निम्ति दौड भनेर चाहिँ पावलले हामीलाई भन्दैछ। आज यहाँ तलतिर हामी हेर्छौँ भने अझ हामी त कि त अविनाशी मुकुट पाउनलाई हामी दौडौँ भन्दछ है। आज स्वर्गमा है येशू ख्रीष्टद्वारा हामी त बचाएका छौँ, हामी बाँचिएका छौँ, अनन्त जीवनमा हामी लाँदछ। तर आज स्वर्गमा चाहिँ के त हाम्रो निम्ति मुकुटहरू राखिएको छ। हाम्रो कामको निम्ति आज मुकुटहरू चाहिँ उहाँले राख्नुभएको छ। अनि आज त्यो मुकुट प्राप्त अविनाशी मुकुट यहाँ 25मा भनेको छ, आज नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गरौँ। आज मण्डलीमा उपहार पाउनको लागि मात्र होइन, आज त्यो त हामीले देखेर हाम्रो आँखाले देख्ने व्यक्तिहरूलाई हामीले दियौँ, कतिलाई हामी दिन सकेनौँ, तर आज परमेश्वरले त सबैलाई दिन सक्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि जब हामी अनन्तको राज्यमा हामी जाँदछौँ कि त्यो आज मण्डली हामी आउँछौँ भने हामी त्यतिकै नबसौँ, दर्शक भएर नबसौँ, तर प्रभुलाई महिमा दिनको निम्ति हामी अगाडि बढौँ। अनि आज म यही उत्साह दिन चाहन्छु, आज तपाईँ जुन ठाउँमा जानुहुन्छ अवश्य नै अफिसमा राम्रो गऱ्यो भने बोनसहरू, इनामहरू, प्रमोसनहरू पाउँदछ जुनै ठाउँमा पनि राम्रो गर्नेहरूलाई असल अझ राम्रो गरोस् होइन, अझ उत्साहको निम्ति तीहरू दिनेछ। अनि तपाईँले आज आफूलाई सोध्नुहोस् के म विश्वासी जीवन परमेश्वरको उद्देश्य अनुसार जिरहेका छौँ कि छैनौँ, अथवा परमेश्वरलाई महिमा दिने तरिकाले म अहिले क्रिस्चियन जीवन दौडिरहेका छु कि छैनौँ? सो आज तपाईँले विचार गर्नुहोस्। आज क्रिस्चियन जीवन आज क्रिस्टलाई ध्यानमा राखेर, क्रिस्टलाई जीवनमा राखेर जिरहनु भएको छ कि छैन तपाईँहरूले? आज क्रिस्चियन दौडमा आज हामीले दौडिन आवश्यक छ। अनि यहाँ अर्को पावलले के भनेको छ भन्दाखेरि खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयम हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछ, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्छौँ। यसकारण लक्ष्य नराखी म दौडिदिनँ, हावामा मुक्का हान्नेले जस्तो म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोर साथ सधाउँछु र यसलाई बसमा राख्छु है, नत्र त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछ। आज हामी क्रिस्चियनहरूले, हामी विश्वासीहरूले चाहिँ के त तालिमको आवश्यक छ। विश्वास गरेर सिद्धि होइन, क्रिस्चियन जीवनमा तालिमको आवश्यक छ। जसरी उनीहरू विनाश हुने मुकुट अथवा उपहारको निम्ति उनीहरू दौडिँदछ भने आज त हामी अविनाशी मुकुटको निम्ति दौडिरहेका छौँ। यसको निम्ति आज हामीले आफूलाई आफूलाई चाहिँ तालिम दिनु आवश्यक छ। कस्तो किसिमको तालिम भन्दाखेरि चाहिँ अनुशासन र आत्मनियन्त्रण है, अनुशासन, डिसिप्लिन र सेल्फ कन्ट्रोल आज हामी हुनुपर्छ क्रिस्चियन भइसकेपछि। है, जसरी खेलाडीले आफ्नो शरीरलाई अनुशासनमा राख्छ, त्यसरी नै क्रिस्चियनहरूले आध्यात्मिक अनुशासनमा राख्नु आवश्यक छ। सजिलो छैन अनि म्याराथनहरूमा, ओलम्पिकहरूमा भाग लिन अनि नेसनल खेलाडी हुन पनि गाह्रो छ। आज खेलाडी हुन्छु भनेर मात्र छैन, उसले त्यो खेलाडीको निम्ति होइन विभिन्न परिश्रमहरू, एक्सर्साइजहरू, मेहनत गरेका हुँदछन्। अनि आज हाम्रो क्रिस्चियन जीवनमा केमा चाहिँ आज हामीले मेहनत गर्नुपर्छ त भन्दाखेरि अघि मैले भनिसकेँ, आज प्रार्थना भनेको हाम्रो निम्ति हो। आज हामीले प्रार्थना दिनौँ गर्नु आवश्यक छ। धर्मशास्त्र बाइबल दिनौँ अध्ययन गर्नु आवश्यकता छ। उपवास, आज हामी कतिजना उपवास बस्ने बानी छ है। येशू ख्रीष्टले भन्नुभएको छ होइन, आफ्नो चेला त चेलाहरूलाई चाहिँ के त तपाईँको चेलाहरू किन उपवास बस्दैन भन्दाखेरि चाहिँ येशू ख्रीष्टले भन्नु उनीहरू दुलही उनीहरूसँग हुँदा उपवास उनीहरू बस्दैनन्, तर जब दुलहा उनीहरूबाट टाढिँदछ तब चाहिँ उनीहरूले उपवास बस्दछ। अनि आज एक प्रकारले शारीरिकमा येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्न। आज हामीले उपवासको तालिम अथवा प्रयास होइन हाम्रो जीवनमा लागू गर्नु आवश्यक छ। हप्तामा एकचोटि बस्नुहोस्, अथवा गाह्रो हुन्छ भने महिनामा एकचोटि। त्यही क्रमले गर्दाखेरि आज उपवासको पनि हामीले सूचना सुन्यौँ। आज तपाईँ एक्लै गाह्रो छ भने मण्डली आउनुहोस्। अनि बिहानको प्रार्थना 6 देखि 7 बजे हुन्छ, अनि 11 बजेदेखि उपवासको निम्ति तपाईँलाई गाह्रो अप्ठ्यारो हुन्छ भने घरै नगइकन यहीँ मण्डलीमा बसिराख्दा पनि हुन्छ, अथवा 11 बजे सिधा आएर हामी प्रार्थनासँगै मिलेर बसौँ। अनि हप्तामा यसरी शनिबारको दिन सक्नुहुन्छ भने है, कम्पलसरी होइन, उपवास बसेर मण्डली आउनुहोस् है। घरमा खानाहरू यताउता बनाइराख्दाखेरि ढिला हुन्छ, बरु उपवास बसेर प्रभुको उपस्थितिमा हामी जाउँ, परमेश्वरलाई धन्यवाद चढाउँ, हृदयबाट धन्यवाद आज उपवास साथ हामी चढाउन सक्यौँ भने अझ असल हुँदछ। अनि यो गाह्रो छ, त्यही भएर कारणले गर्दाखेरि मैले भने तालिम हामीले गर्नुपर्छ, एक्सर्साइज हामीले गर्नुपर्छ। यो सजिलो छैन, दिनदिनै बिहान बेलुका होइन, सक्दो त 3 चोटि गरेको असल हो, बिहान बेलुका र दिउँसो। अघि मैले भने 24 घन्टा होइन है, हामी 24 घन्टा परमेश्वरसँग रहनको निम्ति उहाँले हामीलाई सृष्टि गर्नुभएको होइन। आज हामीलाई त यस पृथ्वीलाई हेरचाह गर्नको निम्ति सृष्टि गर्नुभएको छ। अनि आरपिएस, पहिला एपिटिएस थियो, अहिले आरपिएसको एउटा मोटो एकदम राम्रो लाग्छ, we are restorer of God होइन।
परमेश्वरको पुनर्स्थापना गर्ने व्यक्तिहरू जुन पापमा आज पापमा पर्दाखेरि पृथ्वीदेखि लिएर सबै कुरा चाहिँ पापमा फँसेका थिए। अब त्यो पापबाट पुनर्स्थापना परमेश्वरले हामीलाई गराउनु भयो। त्यसरी नै हामीद्वारा चाहिँ के त यो इन्भाइरोमेन्ट, यो संसारको पुनर्स्थापना परमेश्वरले गर्न चाहनुहुन्छ। आज यो रुखहरूलाई रेखदेख गर्ने, विभिन्न पशु पन्छीहरूको रेखदेख गर्ने आज जिम्मा उहाँले हामीलाई दिनुभएको छ। हामीद्वारा यदि यो पृथ्वी श्रापित भएको छ भने आज हामीद्वारा नै के त यसलाई पुनर्स्थापना परमेश्वरले गर्न चाहनु भएको छ, होइन? त्यो भएर कारणले गर्दाखेरि चाहिँ आज हाम्रो कामहरू चाहिँ त्यहाँ छ, तर आज हामी प्रभुमा रहेर त्यो गर्नुपर्छ। अनि प्रार्थना गर्नु भनेको चाहिँ प्रभुमा राख्नु हो। धर्मशास्त्र बाइबल अध्ययन गर्नु भनेको चाहिँ के त कसरी कहाँ म अगाडि बढ्नु हो, प्रभुले आज मेरो जीवनमा के भन्दै हुनुहुन्छ, होइन? उपवास बस्नु, होइन? उहाँले भन्नुभएको छ यो रोग, यो दुष्ट आत्मा त उपवास प्रार्थनाले मात्र निको हुँदछ, होइन? आज उपवास, क्रिस्चियन जीवनमा उपवासको धेरै नै खाँचो छ। अनि अर्को परीक्षामा नपर्नु है, विभिन्न टेम्पटेसनबाट आज जोग्नु, रिजेस्ट गर्नु, परीक्षालाई चाहिँ के त नाइ भन्नु। मैले अस्ति पनि भनेको थिएँ, आज थोरैमा 40 र धेरैमा 50-60 जना हुन्छौँ। अनि आज धेरैजना परीक्षामा परेको कारणले गर्दा आज मण्डली आउन सकिरहेको छैनौँ। अस्ति एकजना बहिनीसँग, अब जवान बहिनीसँग अहिले कुरा गर्दै थिएँ, उहाँ जवान सङ्गतिमा बस्न सक्दैन अथवा छिट्टै गइहाल्नुपर्छ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। अनि यो हाम्रो जीवनको परीक्षा हो। आज होइन हप्ताको एक दिन पनि आज हामीले प्रभुलाई दिन गाह्रो भइरहेको छ हामीलाई। अनि मैले उहाँलाई उदाहरण दिएको थिएँ, हाम्रो रामचन्द्र अङ्कल पहिला प्रभु आउनु अगाडि उहाँले पनि त्यही गवाई दिनुहुन्थ्यो, होइन? आज मण्डली जान्छु, होइन, पहिलोचोटि अब पहिलो पहिलो विश्वास गरिसकेपछि मण्डली आऊ भन्दा हुन्छ भन्नुहुन्थ्यो। अनि मण्डली जान्छु भने तयार गर्दाखेरि घरिको पाहुना घरमा आइपुग्ने, होइन, त्यही शनिबार घरि के काम आइपर्दिने, त्यस्तो हुन्थ्यो। त्यो भनेको हाम्रो जीवनमा परीक्षा आएको हो। मण्डली नजानुको निम्ति रोकावट हो। मण्डलीका विश्वासी अगुवाजनहरूसँग भेटघाट गर्नुबाट रोक्नको निम्ति आज विभिन्न परीक्षा हामीबाट आउँदछ। आज ती परीक्षालाई पनि इन्कार गर्नु आज हामी सक्नुपर्छ। त्यो काम त एकछिन बस, म पहिला सङ्गति गरेर आउँछु, पहिला म मण्डली गएर आउँछु, परमेश्वरको राज्यमा गएर आउँछु, अनि बाँकी भएको काम गरौँला, होइन? आज त्यो जोस, त्यो समर्पित जीवन आज हामी जिउनु पर्दछ। अनि ती जीवनद्वारा चाहिँ के त परमेश्वरलाई महिमा हुँदछ। आमेन। साँच्चै नै आज हामीले तालिम गर्नुपर्दछ है। अस्ति दिनमा एकदम रमाइलो भएको थियो, जवानहरूमा धेरै प्रश्नहरू थियो। एउटा प्रश्न आएको थियो, हामी डिस्को जानुहुन्छ कि हुँदैन भन्ने प्रश्न है जवान एक दुईजना भाइ बहिनीले राखेका थियो। अनि मैले जवाब दिनु अगाडि सबैको प्रति उत्तर सोध्न रुचाएँ। अनि सबैले उत्तर दिन खोज्दाखेरि धेरैले चाहिँ हुन्छ त्यसमा केही छैन भन्ने कुराहरू उत्तर दिएको थिएँ। अनि मैले प्रश्न गरेँ, पहिला हामी प्रश्न गर्नुपर्छ कि हामी किन जाने डिस्को, होइन? यदि हामी रमाइलोको जाने हो भने आज हाम्रो रमाइलो त हामीले त संसारिक कुरामा खोजिरहेको रहेछौँ, होइन? मोज मस्तीको लागि जाने हो भने हामीले त हाम्रो मोज मस्ती त संसारमा खोजिरहेका छौँ। तर बाइबलले त के भन्छ, प्रभुमा सधैँ आनन्द गर। अघि यूहन्नाको पुस्तकमा हामी हेऱ्यौँ कि त तिमीहरू ममा रहो, म तिमीहरू रहन्छु, होइन, ममा तिमीहरू खुसी हौ भनेर बाइबलले भन्दछ। यदि हामी रमाउन, खुसी हुन, मोज मस्ती गर्न जान्छौँ भने म भन्छु जानु हुँदैन। तर कसैले साथी गइदिउँ अथवा कसै कोही कोहीले पनि भन्दै थियो सुसमाचार सुनाउनको निम्ति भने जानु मिल्छ भन्ने कुराहरू गर्दै थियो है। अनि मैले भने हामीले ती परीक्षाहरूबाट हामी जोगिन धेरै गाह्रो छ है। हामी चाहिँ त्यो भनेको चाहिँ मैनबत्तीमा आगो बालेर मैन चाहिँ नपक्लिस् भनेको जस्तै हो है। त्यो भएर कारणले गर्दाखेरि हामी चाहिँ घिउ चाहिँ के त आगोमा राखेर घिउ चाहिँ नपक्लिस् भनेको जस्तै हो। त्यहाँ गइसकेपछि के के हुन्छ हुन्छ, त्यहाँ हुन्छ त रमाइलो भएर त्यहाँ सिधिसकेपछि घटनाहरू सबैजना आफ्नो घर जान्छन् भने ग्यारेन्टी के छ, होइन? ती उत्तरहरू मैले दिएँ। अनि साँच्चै नै म एक हिसाबले जानुहुन्न भनेर कठोरतामा चाहिँ भन्दिनँ, तर यदि तपाईँहरूसँग यो तालिम तपाईँले गर्नुभएको छ, प्रार्थना दिन ब दिन है 3 चोटि गर्नुहुन्छ, बाइबल धर्मशास्त्र अध्ययन गर्नुहुन्छ, उपवास प्रार्थना बस्नुहुन्छ र विभिन्न परीक्षालाई नो भन्न सक्नुहुन्छ भने तपाईँहरूले गएर त्यहाँ सुसमाचार सुनाउने हो कि अथवा साथीको लागि जाने हो कि होइन, ती कुराहरूमा तपाईँ वञ्चित हुन सक्नुहुन्छ। अथवा गएर कसै साथीको निम्ति तपाईँ सुसमाचार सुनाइरहेको व्यक्तिहरू त्यहाँ इन्भल्भ छ भने त्यसको निम्ति गएर एक दुई दिन जाँदामा केही बिगार त हुँदैन। तर तपाईँ चाहिँ के त कतिको तयारी हुनुहुन्छ है? अहिले अनि त्यही म भन्न चाहन्छु, यदि हामी चन्द्रमामा जानुहुन्छ कि हुँदैन भन्ने प्रश्न जस्तै हो होइन। विगतको पहिलाको दिनमा हेर्छौँ भने हामी चन्द्रमालाई पुजेर आएको व्यक्तिहरू हौँ, तर अहिले कति व्यक्तिहरू चन्द्रमामा पुगेका छन्। कसरी पुगेछन् भन्दाखेरि चन्द्रमा जानलाई एउटा साधन चाहियो, पहिला सुरु अक्सिजन चाहियो, खानेकुराहरू चाहियो, ती सबै तयारी भएपछि मात्र जान सकिन्छ। त्यसरी नै तपाईँहरू त्यस ठाउँमा जान चाहनुहुन्छ, यदि जवानहरू त्यस ठाउँमा जान चाहनुहुन्छ, साथीले बोलायो, साथीहरू भने उनीहरूलाई त्यो छुटकाराको निम्ति, उनीहरूलाई प्रभुमा डोर्याउनुको निम्ति तपाईँ जान चाहनुहुन्छ भने तपाईँले यो आत्मिकी तालिम प्रभुमा तपाईँ बलियो हुनु पर्यो। आज मण्डली, त्यो प्रश्न सोध्ने भाइ म देख्दिनँ, आज मण्डलीमा तपाईँहरू आउनुहुन्न, प्रार्थना गर्ने बानी नै छैन, बाइबल पढ्ने बानी नै छैन, अनि हुन्छ त्यो पाप होइन, साथीले बोलाएर गएँ अथवा के नै भो र भन्ने गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ म नजानुहोस् नै भन्ने सल्लाह दिन्छु है। त्यही नै छ, आज हामी कतिको बलियो छौँ होइन। खेलाडीहरूमा पनि आर्मीमा भर्ती हुने सबैजनाले राम्रो फर्स्ट ऱ्याङ्क सेकेन्ड ऱ्याङ्क त्यस्तो प्राप्त गर्दैन। जो बलियो छ होइन, जो चाहिँ एकदम तयारी छ सबै परिस्थितिलाई ह्यान्डल गर्न सक्ने, आज उनीहरू नै के त आर्मीमा सेलेक्ट हुन्छ। होइन, जान त हामी सबैजना जान मिल्छ नि आर्मीमा पनि होइन र। अनि एउटा खेलाडीमा सबैजना भाग लिन मिल्छ, तर एउटा आज नेपाल देश किन अनि वर्ल्ड कप खेल्न सकिरहेको छैन? खेल्न मिल्दैन र नेपालले मिल्छ, तर त्यहाँ जानको निम्ति एउटा म्याच, एउटा तह पुग्नको निम्ति त्यत्तिकै खेलाडीहरूले परिश्रम गर्नुपर्छ, त्यो ऱ्याङ्कमा उनीहरू आउनुपर्छ है। त्यसरी क्रिस्चियन जीवनमा पनि आज जानुहुन्छ, तर त्यो म्याचमा तपाईँ आउनु पर्यो, त्यो आत्मिकतामा तपाईँ आउनु पर्यो, तपाईँको जीवन दैनिकी प्राथमिक जीवन हुनु पर्यो, बाइबल अध्ययन गर्ने जीवन हुनु पर्यो, उपवास बस्ने जीवन हुनु पर्यो, मण्डली है त्यो परीक्षाहरूबाट विजय हुने जीवन आज हामी हुनु पर्यो। अनि मात्र हामी जहाँ गए तापनि आज हामीले चाहिँ के त क्रिस्टलाई प्रचार गरिरहेको हुँदछ। आज हामी जे गरे तापनि परमेश्वरको महिमा, अघि यहाँ पत्रुसमा भनेको छ, हामी ध्यान अघि पत्रुसमा भनेको जस्तै आज हामीले होइन यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई प्रशंसा होस् है। सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस् होइन। आज हामी जे गर्नु पनि मिल्छ, तर आज हामी ध्यान दिनु पर्यो हाम्रो आत्मिक जीवन, हाम्रो व्यवहारिक जीवन, हाम्रो सामाजिक जीवन, हाम्रो पारिवारिक जीवन कस्तो छ, त्यसलाई ध्यान दिएर चाहिँ के हामी हिँड्नु पर्दछ, दौडिनु पर्दछ है। अनि यहाँ पावलले अर्को कुरा के भनेछ, म लक्ष्यहीन जीवन जिउँदिनँ, म पढिदिनेछु। यसकारण लक्ष्य नराखी म दौड्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ है। आज हामी हावादायक भरमा होइन, यो मण्डली आज एउटा परम्परा जस्तो गरेर होइन, एउटा बानी जस्तो गरेर होइन, तर आज एउटा लक्ष्य राखेर आउनु पर्दछ, एउटा उद्देश्य राखेर आउनुपर्छ, प्रभुलाई भेट्ने, प्रभुको वचन सुन्ने र त्यो वचन अनुसार हिँड्ने लक्ष्य तपाईँले राख्नु पर्दछ। अनि अघि भने जस्तै चाहे जुनसुकै काम होस्, आज धेरै खेलाडीहरूले होइन 100% जिजस भनेर उचालेको हामी पाउन सक्छौँ। अघि पनि हेऱ्यौँ, लिडिया जो चाहिँ बिजनेस व्यापार गर्ने व्यक्तिलाई पनि परमेश्वरले के त ईश्वर भक्ति स्त्री भनेर त्यहाँ चिनाउनु भएको छ। किन त भन्दाखेरि परमेश्वरको वचन खोजी गर्ने व्यक्ति ऊ परे। आफ्नो व्यवसाय त उसले चलाइरहेको छ, तर उसले परमेश्वरको राज्यलाई ध्यान दिने कार्यहरूले गरे। त्यो भएर कारणले गर्दा हाम्रो लक्ष्य चाहिँ के त परमेश्वरमा हुनुपर्दछ। यद्यपि हामी संसारको रेखदेखको निम्ति सृष्टि गरेका हुन्, अधिकार गर्नको निम्ति सृष्टि गरेका हुन्, तर त्यो अधिकारद्वारा, त्यो कामहरूद्वारा चाहिँ के त परमेश्वरलाई चाहिँ महिमा हुने लक्ष्य हामीले राख्नुपर्दछ। एउटा इनाम प्राप्त गर्ने लक्ष्य हामीले राख्नुपर्दछ। त्यो इनाम चाहे स्वर्गमा होस्, चाहे पृथ्वीमा, चाहे त्यो मण्डलीमा किन नहोस्, आज हामी लक्ष्य राखेर हिँडौँ। त्यो लक्ष्यद्वारा चाहिँ के त परमेश्वरको महिमा हुनुभएको होस्। अनि अर्को कुरा चाहिँ के 27मा हेर्छौँ भने, तर आफ्नो शरीरलाई कठोरता सघाउँछु र यसलाई वशमा राख्छु, नत्र त अरूलाई प्रचार गरेपछि म आफू चाहिँ अयोग्य ठहरिन्छौँ। र आफूमा विजय पाउने हिसाबमा हामी दौड्यौँ। आज संसारलाई त्यो व्यक्तिले जित्न सक्छ जसले चाहिँ के त अनुशासनमा ऊ बसेको छ। अनि आज त्यो अनुशासन जसले बसेको छ र ती व्यक्तिहरू धेरै कामयाब, धेरै सक्सेस भएको हामी पाउन सक्छौँ। त्यही भएर कारणले गर्दा आज क्रिस्चियन जीवनमा पनि अनुशासन, आफूलाई पहिले विजय पाऊँ, आफूलाई पहिला परमेश्वरको वचन अनुसार डोर्याउँ, होइन, ताकि हामीले जसलाई डोर्याउँदैछ आउने दिनहरूमा, जसलाई आज हामीले चेलापनमा ल्याउँदैछौँ, उनीहरूको निम्ति हामी एउटा असल उदाहरण हुन सकौँ है। यहाँ पावलले भनेको छ, न त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु है। आज चुनौती आज यो सबै क्रिस्चियनहरूलाई हो, आज हामी सबै विश्वासीहरूलाई हो। यो हामीलाई कर्तव्य के छ त? येशू ख्रीष्टले के आज्ञा गरेको छ? चेला बनाऊ। आज हामीले चेला बनाउनु पर्दछ। अनि जब हामी बनाउने क्रममा हामी केवल सिकाउँछौँ मात्र, तर त्यो आफ्नो जीवनमा लागू भएन भने त्यो राम्रो हुँदैन भनेर पावलले भनिरहेका छन्। त्यही भएर कारणले गर्दाखेरि चाहिँ आज हामी उद्देश्य परमेश्वरलाई महिमा दिनु हो। अनि आज त्यो उद्देश्यलाई पुग्नको निम्ति आज हामी विभिन्न लक्ष्यहरू हामी राख्दछौँ। विशेष गरी चाहिँ पहिले चाहिँ के त आज हाम्रो बोलावट चाहिँ के त ख्रीष्टमा दौड्नको निम्ति हो, ख्रीष्टमा अगाडि बढ्नको निम्ति हो, यत्तिकै बसिराख्नुको निम्ति होइन है। जसरी खेलाडीहरू दौड्छ उपहार प्राप्त गर्नको निम्ति, अनि आज हामी पनि त्यो उपहार प्राप्त गर्नको निम्ति हामी दौड्यौँ, चाहे त्यो मण्डलीको उपहार होस्, चाहे त्यो स्वर्गीय उपहार किन नहोस्। यो भन्दाखेरि मलाई यो एउटा कुरा याद आउँछ। यहाँ हिब्रूको पुस्तकले भन्दछ कि त पुरानो करार चाहिँ के त नयाँको छाया मात्र हो। अनि म पनि यो मलाई लागेको कुरा, मण्डली पनि के त स्वर्गीय राज्यको एउटा छाया मात्र हो। आज स्वर्गीय राज्य कस्तो छ त होइन? हामी 431मा गाउँछौँ, स्वर्ग यस्तै छ जहाँ दुःख पीडा हुँदैन, अनि जहाँ आज परमेश्वरको राज्य हुँदछ, जहाँ परमेश्वरको उपस्थिति हुँदछ, स्वर्गीय राज्य त्यहीँ छ। हामी यूहन्नाको प्रचार हेर्छौँ भने यूहन्नाले कसरी बप्तिस्मा दिने यूहन्नाले कसरी प्रचार गरे त भन्दाखेरि स्वर्गको राज्य नजिक आउँदैछ भनेर बप्तिस्मा दिने यूहन्नाले प्रचार गर्यो भने येशू ख्रीष्टले कसरी प्रचार गरेको छ भन्दा स्वर्गको राज्य चाहिँ यहीँ नै छ। अनि आज परमेश्वरको उपस्थिति यहाँ छ भने आज स्वर्गको राज्य पनि यहीँ छ। आमेन। अनि एउटा नमुना जस्तै मण्डली चाहिँ एउटा नमुना चाहिँ हो स्वर्ग राज्यको। अनि जसरी आज मण्डलीमा आज हामी उपहार पाउँछौँ भने स्वर्गको राज्यमा पनि आज त्यो उपहार पाउनको निम्ति आज हामी दौडिनौँ, हामी अगाडि बढौँ। दोस्रो अघि मैले भने हामी आफूलाई तालिम गरौँ। सजिलो छैन बिहान उठेर प्रार्थना गर्नु, होइन? सक्नुहुन्छ भने बिहान उठेर 6 बजेदेखि 7 बजे आज मण्डलीले त्यो सिकाइरहेको छ, आज बिहानको समय प्रभुलाई दिनुपर्छ भनेर हामी सोमबारदेखि शुक्रबार त्यो हामीले समय छुट्याएका छौँ। त्यसमा आफूलाई तालिम दिउँ। मण्डली आउन टाढो लाग्छ भने घरमै बिहानको समय, पहिलो समय, दिनको सुरुवातको पहिलो दिन, पहिलो सुरुवात आज प्रभुमा गरौँ, अध्ययन गरौँ, बाइबल अध्ययन गरौँ आज, होइन, धर्मशास्त्रलाई अध्ययन गरौँ। अनि उपवासको पनि हामी तालिम गरौँ, फास्टिङ। यदि कसैको प्रेसरको औषधिहरू छ अथवा सुगरको औषधि छ भने त्यसलाई बेलुकाको समयमा तपाईँले मिलाउनुहोस्, होइन, दिनमा एकचोटि खाने हो प्रेसरको चाहिँ, अनि सायद सुगरको पनि त्यस्तै के छ, सुगरको बारेमा त्यति थाहा भएन। अनि औषधिलाई तपाईँले मिलाएर सक्दो त आफूलाई चाहिँ उपवासमा तालिम दिउँ अनि सक्दो चाहिँ परीक्षाहरूबाट उम्कने, परीक्षालाई नाइ भन्न सकौँ। ए अह, म पहिला परमेश्वरलाई समय दिन्छु, म बिहान उठ्छु। आज जाडो महिनामा मिठो निद्रा लाग्छ है, त्यो भएर दुई तिनवटा अलार्म त मैले राखेको छु। यहाँ मण्डलीमा आउनको निम्ति 5 बजे एउटा राख्छु, 5:30 बजे एउटा राखेका छौँ होइन। त्यसरी अब कसरी हुन्छ होइन, आफ्नो कम्फर्ट जोनलाई एकदम मिठो निन्द्रा छोड्नको झन् कहिलेकाहीँ त बिहानकै एकदम न्यानो मिठो हुन्छ है, बेलुका सुत्दाखेरि त्यति निन्द्रा नलागे पनि बिहान च्याप्पै निन्द्रा लाग्छ, एकैचोटि बिहान भएको जस्तो हुन्छ जाडो महिनामा होइन। त्यस्तोलाई चाहिँ नाइ भन्न सिकौँ, त्यो हाम्रो निम्ति परीक्षा हो। अनि मण्डलीमा आज हामी टाइममा आउने, मैले पहिला पनि भनिसकेँ, यो टाइममा नआउनु पनि एउटा आत्मिक लडाइँ हो हाम्रो। जस्तोले ए भइहाल्छ नि आज 5 मिनट 10 मिनट ढिलो भन्दा के भयो त भन्ने वातावरण बनाइदिन्छ है। आज टाइममा नपुग्नु पनि हाम्रो निम्ति ठुलो परीक्षा हो, जसलाई आज हामी चुकिरहेका छौँ। आज हामी सानो कुरालाई हामी इग्नोर गर्छौँ भने, बाइबलमा हेर्छौँ भने त्यही सानो कुराबाट नै आज पाप सुरु भयो। नखा, अनि त्यत्रो फलफुल छ, त्यो बिचको चाहिँ एउटा नखाई भनेको थियो, त्यही सानो कुराबाट मान्छेको जीवनमा पाप आयो है। त्यही भएर सानो कुरा हो भनेर हामी हेलचेक्राइ नगरौँ र बिना लक्ष्य आज हामी नडरौँ। बिना लक्ष्य आज मण्डली नआउनुहोस्। मण्डली आउँदाखेरि आज वचन सिक्छु, परमेश्वरलाई महिमा दिन्छु भनेर लक्ष्य राखेर आउनुहोस्। ए नआउनुहोस् भन्दाखेरि आउँदै नआउने होइन कि एउटा लक्ष्य राखेर आउनुहोस् भन्न खोजेको है। एउटा लक्ष्य, प्रभुलाई महिमा दिन्छु र वचन सिक्छु र वचनमा भनेको कुराहरू अस्ति हामीले यो जवानहरूले होइन यो नोटबुक राखेका छौँ। आज वचनहरू नोटबुकमा म लेख्छु, पदहरू नोटबुकमा लेख्छु, अनि त्यो हिसाबमा तपाईँहरू आउनुहोस्। अनि आज प्रचारकले गरेको वचनहरू ठिक छ कि छैन, होइन बाइबलमा मेल खान्छ कि खाँदैन, यो घरमा गएर अध्ययन गर्नुहोस्, चेक गर्नुहोस्। अस्ति हाम्रो पास्टर हेम अङ्कलले उहाँले मलाई त्यो सफ्टवेयर एउटा अपडेट गर्न मलाई पठाउनु भएको थियो न्यु रोडमा। म त्यहाँ गएँ अनि त्यो गर्न टाइम लाग्थ्यो, अनि त्यो टाइम लागेको भएर सायद त्यो दाइले मलाई झ्याउ नहोस् भनेर चाहिँ उहाँ बोल्न सुरु गर्नुभयो। अनि बोल्ने क्रममा अनि मैले पनि उहाँलाई सुसमाचारको परमेश्वरको वचनको कुराहरू बोलेँ। अनि उहाँले चाहिँ टाइम टाइममा लेख्नु हुँदो रहेछ। टाइम टाइममा मैले बोलेको दुई तिनवटा शब्दहरू व्याख्याहरू उहाँले लेख्नुभयो। अनि पछि गएर चाहिँ उहाँले के भन्नुहुन्छ, मलाई चाहिँ यो लेख्ने बानी छ, मलाई राम्रो लागेको अनि एकदम असल लागेको मन छोएको कुराहरू चाहिँ म लेख्छु। अनि म चाहिँ के त यो हप्ताभरि लेख्छु, अनि शनिबारको दिनमा शनिबारको बिदा अथवा म त्यसरी लिन्छु, अनि शनिबारको दिनमा चाहिँ यो हप्ताभरि मैले के के लेखेको कुराहरू म अध्ययन गर्छु, त्यसलाई चाहिँ मनन गर्छु। हेर्नुहोस् त, एउटा प्रभु नचिनेको व्यक्तिले असल कुराहरू पाउने बित्तिकै लेख्ने बानी उहाँले बनाउनु भएको छ। आज हामी आज प्रभु चिनेको व्यक्तिले चाहिँ के त आज वचन के हामी नलेख्ने, अनि त्यो वचन।